नमस्कार। मैले देखेको नेपालको आज सातौं भाग हो र हामी 7-8 सालकै परिवेशमा घुमिरहेका छौँ। अहिले योभन्दा अगाडिको उसमा भागमा हामीले केआई सिंहले सिंहदरबार कब्जा गरेको र केआई सिंह पछि चीनमा चाहिँ नि गएर निर्वासित भएको सम्म हामीले बोल्यौँ। त्यसपछि मातृकाप्रसाद कोइरालाकै अध्यक्षतामा चलिरहेको थियो र संविधान सभा खडा गरेर संविधान बनाउने भन्ने विषयमा चर्को फेरि मतलब के हो भने छलफल चल्न थाल्यो। अब सबै भन्छन् संविधान सभाबाट संविधान बनाउनुपर्छ अनि विधानसभा भन्ने गठन पनि भयो। तर अब कसरी बनाउने, के बनाउने, कुन मोडालिटीमा बनाउने, अमेरिकाको मोडालिटीमा बनाउने हो कि भारतको मोडालिटीमा बनाउने हो कि अथवा संयुक्त अधिराज्य बेलायतको मोडालिटीमा बनाउने हो कि भन्ने विषयमा चर्काचर्की चल्दा राजा भएको हुनाले बेलायतकै मोडालिटीमा बनाउनुपर्छ संविधान भन्ने पक्षमा गयो। तर अब त्यहाँ के आयो भने पावर कसमा सीमित राख्ने त? अब राजा भइन्जेल त फेरि राजाको राजकीय मतलब जो अधिकार हुन्छ त्यो चाहिँ मतलब के भने राख्नुपर्छ। अनि एक थरी के गर्न थाल्यो भने होइन राजा नराख्ने गणतन्त्र गर्ने, गणतन्त्रात्मक व्यवस्था गर्नुपर्छ भनेर कम्युनिस्टहरू लाग्न थाले। गणतान्त्रिक व्यवस्था गर्नुपर्छ भने पार्टीहरू लाग्न थाले र आफ्नो स्वार्थले चाहिँ मतलब त्यहाँ चाहिँ नि प्ले गर्न थाल्यो र त्यो अनुसार चाहिँ मतलब के भने प्रधानमन्त्री मातृकाप्रसाद कोइरालाले मान्नु भएन, किनभने उहाँ राजाको नजिक हुनुहुन्थ्यो, श्री 5 महाराजधिराज त्रिभुवनसँग नजिक हुनुहुन्थ्यो, उहाँको पावरलाई कटौती गर्न उहाँ चाहनुहुन्न थियो र अरू राजनीतिक पार्टीका मान्छेलाई राजालाई माइनस गर्न चाहने। अनि यही विषयमा द्वन्द्व चल्यो, छलफल चल्यो, आज चल्यो, भोलि चल्यो, पत्र पत्रिकाले लेख्न थाल्यो, कोही चाहिँ मतलब के भने फलाना मुर्दाबाद, कोही फलाना जिन्दाबाद भन्ने आदि इत्यादि। राजालाई पनि बडो चाहिँ मतलब के बिस्तारै बिस्तारै राजनीतिमा तान्दै ल्यायो। त्यसले गर्दा राजा चुप लाएर बस्न सकेन। र युवराज पनि मतलब के भने युवराज भने श्री 5 महेन्द्र युवराज होइबक्सिन्थ्यो र उहाँ चाहिँ नि हरेक चाहिँ मतलब के भने मिटिङमा र क्याबिनेटमा पनि बस्न थाल्नुभयो। र त्यसले गर्दा के हुन्छ भने एउटा अनुभव चाहिँ नि राजा महेन्द्रलाई हुँदै गयो, मान्छेको स्वभाव, मान्छेको व्यवहार। र अब अधिकांश जनता अनपढ छ, अशिक्षित छ, गरिब छ र 5% मान्छे शिक्षित छन्, धनी छन् र पढे लेखेका छन्। ती सबै चाहिँ मतलब के भने 5%ले त्यो 95%लाई चाहिँ मतलब के भने गबन गर्न चाहन्छ। त त्यही किसिमको राणा शासनमा पनि त्यही भएको हो, किनभने राणाहरू पढे लेखे, राणाहरूको ठुलो दरबारमा बसे, तर जनता अधिकांश चाहिँ छाप्रोमा बसे र छाप्रो पनि साँच्चै भनौँ भने काठमाडौँमा बहुत कम मात्रै मतलब के भने झिँगटीको छानाको घर थियो त्यतिखेर र सहरभित्र पनि परालको छानाको घर थियो र मैले फोटोग्राफीमा पनि देखेको छु। र प्राय सहरभित्र चाहिँ नि झिँगटीको छानै हो, तर सहर बाहिरका जति पनि सडकहरू छन् सडकका वरपर परालको छानाको घर। अनि रङ रोगन वास्तवमा लाग्दैन थियो त्यतिखेर, रङ भनेको त्यो चुनाको रङ मात्रै हो र ठुल्ठुलो दरबारमा चाहिँ चुनाको रङले रङ्गाउने र हरियो चाहिँ रङले झ्याल गरेर बडो राम्रै किसिमको चाहिँ मतलब के दरबारको अथवा ठुल्ठुला घरहरू चाहिँ देखिन्थ्यो। र यता राजनीतिमा चाहिँ नि भद्रगोल नै भयो, जस्तो अहिलेको भद्रगोल छ त्यस्तै भद्रगोल 8 सालमा भयो। र विश्वेश्वर प्रसाद कोइराला चाहिँ छुट्टिए मातृकासँग र मातृकालाई चाहिँ नि पदच्युत गरे, नेपाली काङ्ग्रेसले अध्यक्षबाट पदच्युत गर्यो। अब हेर्नुहोस्, अध्यक्षमा मतलब के अरे मातृकाप्रसाद कोइराला 2006 सालमा सर्वसम्मतबाट बैरगनिया सम्मेलनबाट चुनिएर आए अब आएर प्रधानमन्त्री भइसकेपछि उनलाई कसैले पनि सहेन हेर्नुहोस्, र झै झगडा हुन थाल्यो, मारामार काटाकाट, दाजुभाइ आफै चाहिँ मतलब झगडा गर्न थाले। र अन्तमा विश्वेश्वर प्रसाद कोइरालाले मातृकालाई अध्यक्षबाट पदच्युत गरिदिए। अब अध्यक्ष नेपाली काङ्ग्रेसको अध्यक्षताको हैसियतले प्रधानमन्त्री बनाएको, अब प्रधानमन्त्री मतलब के नेपाली काङ्ग्रेस नै नभएपछि त अब मतलब के भन्ने डिजल्भ भयो त्यो मन्त्री परिषद केही महिनामा, र दरबारलाई पनि पिर पर्यो, अब यो कसरी मिलाउने। अनि अन्तरिम एउटा चाहिँ मतलब के भने शासन व्यवस्था चल्यो। भनेको मतलब प्रधानमन्त्री बिनाको मन्त्री परिषदको अध्यक्ष मात्रै बनाएर अन्तरिम शासन व्यवस्था चल्यो। यही बिचमा मातृकाप्रसाद कोइरालाले प्रजातान्त्रिक काङ्ग्रेस भन्ने खोले। नेपाली काङ्ग्रेसबाट उनी प्रजातान्त्रिक काङ्ग्रेसको अध्यक्ष भए र प्रजातान्त्रिक काङ्ग्रेसको अध्यक्षको हैसियतले उनले फेरि मतलब के दरबारसँग आफ्नो कुरा मिलाए र फेरि प्रधानमन्त्री बने। त उनी फेरि 9 सालमा प्रधानमन्त्री बने र अनि त्यसपछि विधानसभा नबनाउने, विधानसभाबाट मतलब के संविधान नबनाउने भन्ने किसिमको लगभग मातृकाप्रसाद कोइरालाले निर्णय लिइसकेपछि एउटा ठुलो चाहिँ मतलब के भने मोडियो, you turn गर्यो भनौँ न। जुन किसिमको 7 साल थियो, 7 सालबाट चाहिँ मतलब के भने संविधान बनाउने कुरा घोषणा महाराजले त्यतिखेर 7 सालको 1 गते नै भन्नुभएको थियो कि संविधान सभाबाट संविधान बनाउने भनेर त्यो समयमा मतलब के उल्लेख भएको। त्यही कुरालाई लिएर चाहिँ मतलब के भने 8 सालमा संविधान बनाउनु पर्छ भनेर सबैले चाहिँ संविधान सभाबाट संविधान बनाउने र संविधान बनाएर चाहिँ देश चलाउने भन्ने विषयको चाहिँ छलफल हुँदा हुँदा संविधान कसले बनाउने, कसरी बनाउने, कुन चाहिँ मोडालिटीमा राजकीय शक्ति कहाँ गएर चाहिँ निहित राख्ने र क्रियाशील मतलब के भने के अरे प्रधानमन्त्री चाहिँ कार्यकारी प्रमुख हुने वा राजा नै कार्यकारी प्रमुख हुने वा क्याबिनेट, यस्तो किसिमको मतलब कुनै किसिमको चाहिँ निर्णय हुन सकेन। एउटा पार्टीले एउटा कुरा गर्ने, अर्को पार्टीले अर्को कुरा गर्ने, अर्को पार्टीले अर्को कुरा गर्ने, यसरी चाहिँ तानातान खिचाखिच हुँदा हुँदै त मातृकाप्रसाद कोइरालाको चाहिँ मतलब के भने मिनिस्ट्री पनि कमजोर हुँदै गयो, कमजोर हुँदै गयो, केही गर्न सकिएन। देशमा चाहिँ लथालिङ्ग भयो, भताभुङ्ग भयो। बडा हाकिम चाहिँ मतलब के भनेदेखि नियुक्ति हुँदा पनि नेपाली काङ्ग्रेसकै चाहिँ मतलब बडा हाकिम भटाभट नियुक्ति गरिरहेको थियो। जहाँ राणाहरूको मान्छेहरू बडा हाकिम थियो त्यहाँ नेपाली काङ्ग्रेसको बडा हाकिम एउटा युवा केटाहरू पनि मतलब 24-25 वर्षका केटाहरू बडा हाकिम भएर गए गोसराहरूमा या मतलब के जिल्लाहरूमा। र उनीहरूले अब कति चलाउन जाने कति जानेनन्, जसरी पनि मतलब के भने चल्दै गयो। र यहाँ केन्द्रमा पनि मतलब के भने झैझगडा उत्तिकै बढ्दै गयो। र त्यतिखेरको पत्र पत्रिका हेर्ने हो भने वास्तवमा आजको पत्र पत्रिका आजको अवस्था ठ्याक्कै 8 सालमा थियो अहिलेको अवस्था। मतलब कतिखेर मन्त्री को चेन्ज हुन्छ, कतिखेर प्रधानमन्त्री को चेन्ज हुन्छ, कति बेला प्रधानमन्त्री बन्ने, मात्रै झगडा चाहिँ नि के भयो भने मन्त्री र प्रधानमन्त्री बन्नेमा। लामो समयसम्म राणा शासनले चलाएको देश अब प्रजाहरूले अथवा चाहिँ नि पार्टीले चलाउन खोज्दा भताभुङ्ग हुँदो रहेछ भन्ने कुराको अनुभव सबैलाई भयो त्यहाँ। र फेरि मतलब के भने मातृकाप्रसाद कोइराला चलाए पनि एन तेन प्रकार भने जस्तो चल्दै गयो। तर संविधान सभाबाट संविधान बन्ने कुरा पनि टुङ्गियो र राजा पनि बिरामी भए। राजा बिरामी भएर स्विजरल्यान्डमा औषध उपचारको लागि लगियो। ज्युरिक अस्पतालमा राजा त्रिभुवनलाई भर्ना गरिएको थियो। अनि सबै चाहिँ मतलब काम कारबाही शिथिल भयो, राजा बाहिर। अब युवराज महाराज राजले युवराजले चाहिँ मतलब युवराज महेन्द्रले चाहिँ नि राजनैतिक व्यक्तिहरूसँग कुरा गर्ने, बोलाउने, मिटिङ गर्ने, मिल्दै नमिल्ने, कुनै हालत नमिल्ने, उसले उसलाई नमान्ने, उसले उसलाई नमान्ने, मै नेता भन्ने, मै नेता भन्ने, मै ऊ भन्ने, र मेरो चाहिँ नि प्रधानमन्त्रीत्वमा मलाई चाहिँ नि मतलब के मन्त्री बनाउनुहोस् भन्ने कोही यस्तो किसिमको चाहिँ नि अवस्था सिर्जना भयो। र यही बिचमा राजा त्रिभुवनको ज्युरिक स्थित एउटा अस्पतालमा उहाँको मृत्यु भयो। इत्तफाक मैले पनि त्यो अस्पताल घुम्ने मौका पाएँ। मैले हेरेँ राजा त्रिभुवनको देहावसान भएको अस्पताल कोठा पनि हेरेँ। त्यो अस्पतालबाट सानो मतलब ऊ पनि के अरे फलामको मतलब शिला पनि लेखिया छ, फलामको प्लेटमा शिला लेखिया छ, नेपालको राजा चाहिँ त्रिभुवनको स्वर्गवास फलानु मितिमा भयो, यो यही अस्पतालमा भनेर लेखेको छ। त्यहाँ भए उभिएर म अति भावुक भएँ, मेरो फोटो पनि खिचेँ मैले। र राजा त्रिभुवन देहावसान भएको ज्युरिक स्विजरल्यान्डको ज्युरिकमा हो। त ज्युरिकबाट पछि लास ल्याइयो 11 सालमा। र अब अटोमेटिक राजा महेन्द्र राज्यारोहण भयो। राज्यारोहण भइसकेपछि अनि उनकै चाहिँ शासन व्यवस्था चल्यो एकैचोटि। अनि सबै दलहरू अत्तालिए र त्यही बिचमा 12 सालमा नेपाली काङ्ग्रेसको वीरगञ्ज सम्मेलन भयो। त्यो वीरगञ्ज सम्मेलनबाट एउटा देशलाई दिशा दिने निर्देश गर्ने सिद्धान्त पनि पारित भएको थियो र त्यो सिद्धान्त अहिलेसम्म लागू भएको छैन। त्यतिखेर चाहिँ नि विश्वेश्वर प्रसाद कोइरालालाई अध्यक्ष बनाइयो सर्वसम्मतद्वारा, त्यहाँ इलेक्सन भएन। र उपाध्यक्षमा सुवर्ण शमशेरजी हुनुभयो र त्यस्तै पदाधिकारीहरूमा गणेश मान्जी लड्नु भएको थियो है। यो वीरगन्जको 12 सालको इलेक्सनमा विश्वेश्वर प्रसाद कोइरालासँग अध्यक्षतामा चाहिँ गणेश मान्जी लड्नु भएको थियो। गणेश मान्जीले थोरै मत पाउनुभयो र विश्वेश्वर प्रसाद कोइरालाले धेरै मत पाएको कारणले गर्दा उहाँ चाहिँ मतलब के भने अध्यक्ष हुन पाउनुभयो। तैपनि मतलब के भने गणेश मान्जीलाई समेटेर केन्द्रीय समितिमा राखेर चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले नेपाली काङ्ग्रेसलाई अगाडि बढाउनु भयो। र त्यतिखेर सबभन्दा महत्त्वपूर्ण चाहिँ मतलब के भने के पारित भएको थियो भने देशमा प्रजातान्त्रिक व्यवस्थामा समाजवाद उन्मुख र प्रजातान्त्रिक समाजवादको सिद्धान्त अनुसार देश चलाउनुपर्छ र संवैधानिक राजतन्त्रलाई हामी मान्छौँ र प्रजातान्त्रिक समाजवाद स्थापना हुनुपर्छ भनेर मूल चाहिँ नि एउटा सिद्धान्त पारित भएको थियो। र त्यो नै सबभन्दा महत्त्वपूर्ण सिद्धान्त थियो जो नेपालको लागि आवश्यक थियो। र मैले वास्तवमा त्यसपछि मैले प्रजातान्त्रिक समाजवाद भने के हो भन्ने कुरा नि मैले पढ्ने मौका पाएँ। जस्तो प्रजातान्त्रिक समाजवादमा फ्रान्समा, जर्मनमा चलिरहेको छ र प्रजातान्त्रिक समाजवाद नै मतलब के भने सबभन्दा उपयुक्त व्यवस्था हो भन्ने कुरा मैले पनि बुझेँ। र यसमा चाहिँ के प्रजातान्त्रिक समाजवादमा अन्य ठाउँमा राजा छैन, हामी कहाँ चाहिँ राजा भएको हुनाले राजालाई संवैधानिक राजतन्त्र भनेर मान्ने अक्षरश पालना होस् भन्ने पनि मैले चाहना गरेको थिएँ, त्यो हुन सकेन। आजसम्म पनि नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवादमा टेक्न पनि सकेको छैन, बोल्न पनि सकेको छैन। प्रजातान्त्रिक समाजवादका बारेमा वास्तवमा नलेज पनि छैन। प्रजातान्त्रिक समाजवाद के हो भन्ने कुरा अलिकति यो वर्तमानको राष्ट्रपतिजी जो रामचन्द्र पौडेलजी हुनुहुन्छ उहाँले अलिकति अध्ययन गर्नुभयो र मैले नै अध्ययन गर्ने मौका पाएको थिएँ। उहाँ र मैले धेरै छलफल गऱ्यौँ प्रजातान्त्रिक समाजवाद कुन मोडालिटीमा लाने भन्ने कुरा। र उहाँले त एउटा लेख्नु पनि भयो, मैले पनि लेखेँ र हाम्रो बिचमा धेरै कुराहरू सामञ्जस्य थियो, मिलेको थियो। र अहिले उहाँ वर्तमानमा अब नेपालको राष्ट्रपति हुनुहुन्छ, तर न उहाँले समाजवाद ल्याउन सक्नुभयो, न यो समाजवाद स्थापित भयो, न मैले ल्याउन सकेँ, न काङ्ग्रेसले ल्याउन सक्यो। हेर्नुहोस्, त्यो 12 सालको त्यो वीरगञ्ज सम्मेलनले पारित गरेको, नेपाली काङ्ग्रेसको अधिवेशनले पारित गरेको समाजवाद आखिर शून्यमा बेलायो। बडो दुःख लाग्छ। राजा संवैधानिक राजतन्त्र उसले मानेको थियो, त्यो पनि मतलब शून्यमा बिलायो। अहिले त राजा संविधानबाट निकालिएको छ। तर राजा निकालिए पनि राजाको चाहिँ एउटा शक्ति राजाको चाहिँ मतलब चाहना, राजाको संस्कृति सबैले मानेका छन्, अझसम्म मानिरहेका छन्, संविधानले नमाने पनि, किनभने मैले पुरानो कुरा गरेँ। र यो अनुसार भएको भए संवैधानिक राजतन्त्र र समाजवादी प्रजातन्त्र स्थापित हुन्थ्यो र हुन सकेन। फेरि म अर्को एपिसोडमा यो विषयलाई फेरि उभ्याउनेछु। हस्, अहिलेलाई बिदा चाहन्छु। नमस्कार।